नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 20 गते शनिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा योजनाबद्ध तरिकाले काम गर्दा सफलता प्राप्त हुनेछ। आफ्नै राशिमा चन्द्रमा रहँदा तपाईँ भित्र लुकेको प्रतिभा बाहिर आउनेछ र नयाँ अवसरहरूले तपाईँलाई पछ्याउनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। सेयर बजार अथवा प्राविधिक क्षेत्रमा गरिरहेको लगानीले राम्रो प्रतिफल दिनेछ। रोकिएको धन फिर्ता आउनाले आर्थिक स्थिति सुदृढ बन्नेछ। कार्यालयमा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी पाउने सम्भावना पनि आज रहेको छ। व्यापारमा नयाँ रणनीति अपनाउनाले तपाईँलाई आज विशेष लाभ मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन परीक्षा अथवा प्रतिस्पर्धामा सफल हुने ग्रहयोग रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहन सक्छ। मेष राशिको चन्द्रमाको प्रभावले काममा ढिलासुस्ती हुनाले मनमा निराशा छाउन सक्छ। धैर्यतापूर्वक काम गर्नुहोला र अरूको कुरामा धेरै नअल्झिनुहोला। आर्थिक लेनदेनमा घाटा हुन सक्ने भएकाले तपाईँ सचेत हुन आवश्यक छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्ने देखिएको छ। ऋण लिने अथवा दिने काम आज नगर्दा नै राम्रो हुनेछ। कार्यस्थलमा केही विवादको सामना गर्नुपर्ने अवस्था आउनेछ। आफ्नो काम इमान्दारीपूर्वक गर्दा समस्या समाधान हुनेछ। वैदेशिक व्यापारमा लागेकाहरूका लागि आजको दिन लाभ हुने देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कर्म प्रधान रहनेछ। मेहनत अनुसारको फल प्राप्त हुनेछ। अनुशासन र समयको पालना नै गर्दा धेरै कामहरू समयमा नै सम्पन्न हुनेछन्। आत्मविश्वास बलियो रहनेछ। व्यापार व्यवसायमा विस्तार हुने योग रहेको छ। लगानीका लागि अवसरहरू प्राप्त हुने ग्रह गोचर रहेको छ। सरकारी क्षेत्रबाट पाउनुपर्ने रकम पाइनेछ र लाभ पनि मिल्न सक्नेछ। आर्थिक योजनाहरूलाई गोप्य राख्न आवश्यक छ। कार्यक्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। वरिष्ठ अधिकारीहरूले तपाईँको कामको प्रशंसा गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन निकै भाग्यशाली रहनेछ। तपाईँको नम्रता र सहयोगी स्वभावले सबैको मन जित्न सकिनेछ। धार्मिक र आध्यात्मिक यात्राको अवसर पनि रहेको छ। नयाँ लगानीका क्षेत्रहरू पहिचान हुनेछन्। बचत गर्ने बानीले भविष्यमा ठूलो सहयोग पुग्नेछ। उपहार अथवा चिट्टा आदिबाट धन लाभ हुने सम्भावना पनि रहेको छ। नियमित आम्दानीमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको उचित मूल्याङ्कन हुनेछ। पदोन्नति अथवा स्थान परिवर्तनको योग समेत आज रहेको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहने देखिएको छ। आत्मविश्वासमा केही कमी भएको महसुस हुनेछ। कार्यमा बाधा व्यवधान आउन सक्ने देखिएको छ। धैर्यताको खाँचो हुनेछ। महत्त्वपूर्ण निर्णयहरू आज नलिनु नै राम्रो हुनेछ। मेष राशिको चन्द्रमाको प्रभावले आर्थिक लेनदेनमा सावधानी अपनाउनु पर्नेछ। ठूलो लगानी गर्दा जोखिम हुन सक्ने भएकाले विज्ञको सल्लाह लिनुहोला। अनावश्यक खर्चहरूलाई नियन्त्रण गर्दा राम्रो हुनेछ। हाकिम अथवा माथिल्लो कर्मचारीसँग केही तनाव उत्पन्न हुन सक्ने देखिएको छ। आफ्नो काममा मात्र केन्द्रित हुनुहोला। कार्यालयको राजनीतिबाट तपाईँ आज टाढा रहनुहोला। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै ऊर्जावान रहनेछ। रोकिएका पुराना कामहरूले गति लिनेछन्। तपाईँको कार्यक्षमतामा वृद्धि हुने देखिएको छ। नयाँ योजनाहरू बनाउनका लागि निकै उपयुक्त दिन रहेको छ, जसले भविष्यमा राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ। आर्थिक दृष्टिकोणले आजको दिन सुदृढ रहने देखिएको छ। अचानक धन प्राप्तिको योग पनि रहेको छ, जसले तपाईँको बैंक मोजदादमा सुधार ल्याउनेछ। सेयर बजार अथवा अन्य अल्पकालीन लगानीबाट पनि लाभ मिल्ने सम्भावना रहेको ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा न्याय र समानताको भावना बढ्ने देखिन्छ। मेष राशिको चन्द्रमाको प्रभावले घर र कार्यालयको जिम्मेवारीलाई सन्तुलनमा राख्न सक्नुहुनेछ। केही नयाँ समाचारले तपाईँलाई हर्षित तुल्याउनेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। भूमि अथवा सवारी साधनको कारोबारबाट तपाईँलाई लाभ मिल्नेछ। अनावश्यक विलासिताका वस्तुमा हुने खर्चलाई नियन्त्रण गर्दा निकै राम्रो हुनेछ। सहकर्मीको सहयोगले गाह्रो काम पनि सजिलै सम्पन्न हुनेछ। प्रशासनिक क्षेत्रमा लागेकाहरूका लागि पदोन्नतिको ढोका खुल्न सक्छ। व्यवसायमा नयाँ ग्राहकहरू जोडिनेछन्। परिवारमा सौहार्दपूर्ण वातावरण रहनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन बौद्धिक क्रियाकलापमा बित्नेछ।
अनुसन्धान र खोजी कार्यमा रुचि बढ्नेछ। मनमा नयाँ विचारहरू आउनेछन्, जसले गर्दा कार्य सम्पादनमा सहजता मिल्नेछ। आर्थिक लाभको अवसर प्राप्त हुनेछ, तर खर्चको बाटो पनि खुल्ला रहनेछ। चन्द्रमाको प्रभावले व्यापारमा विशेष गरी सञ्चार र प्रविधिसँग सम्बन्धित काममा राम्रो प्रगति हुनेछ। धन लगानी गर्दा कागजपत्र हेरेर मात्र गर्नुहोला। कार्यक्षेत्रमा तपाईँको प्रभाव बढ्नेछ। जटिल समस्यालाई समाधान गर्ने तपाईँको क्षमताको कदर हुनेछ। नयाँ परियोजनामा काम गर्ने मौका आज तपाईँलाई मिल्ने देखिएको छ। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आजको दिन आध्यात्मिक र धार्मिक कार्यमा बित्ने देखिएको छ। मनमा शान्तिको अनुभूति हुनेछ। तीर्थयात्रा अथवा कुनै परोपकारी कार्यमा संलग्न हुने अवसर पनि तपाईँलाई मिल्नेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। आकस्मिक खर्चको योग भएकाले केही रकम बचतमा राख्न उचित रहेको छ। वैदेशिक क्षेत्रबाट धन प्राप्त हुन सक्नेछ। कसैलाई ऋण दिँदा विचार पुर्याउनुहोला। समूहमा काम गर्दा सफलता मिल्नेछ। एकल निर्णय भन्दा सामूहिक निर्णयलाई विशेष प्राथमिकता दिनुपर्ने देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित रहनेछ। केही बौद्धिक कार्यमा सफलता मिले पनि मानसिक रूपमा केही अस्थिरता महसुस हुन सक्नेछ। निर्णय लिँदा हतार नगर्नुहोला। अरूको कुरा भन्दा आफ्नै विवेक प्रयोग गर्नुहोला। खर्चको मात्रामा केही वृद्धि हुन सक्छ। विलासिताका सामानमा धन खर्च हुने ग्रहयोग पनि आज रहेको छ। त्यसैले बजेट बनाएर मात्रै चल्नुहोला। भोलिको प्रभावले रोकिएका कामहरू बन्नेछन्। व्यापारमा साझेदारहरूसँगको समन्वयले व्यवसायलाई नयाँ उचाइमा पुर्याउन तपाईँले सक्नुहुनेछ। परिवारमा सानातिना कुरालाई लिएर विवाद हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। त्यसमा तपाईँ सचेत हुनुहोला। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। नयाँ मानिसहरूसँगको भेटघाटले भविष्यका लागि राम्रो र नयाँ बाटो खोल्न सक्नेछ। तपाईँका तर्क र विचारहरूलाई समाजले स्वीकार गर्नेछ। आम्दानीका नयाँ मार्गहरू प्रशस्त खुल्नेछन्। अहिले गरिएको लगानीबाट लाभ हुने देखिएको छ। घरमा भौतिक वस्तुको किनमेल हुन सक्छ। आर्थिक व्यवस्थापनमा दक्षता देखिनेछ। सामूहिक कार्यमा सफलता मिल्नेछ। सामाजिक सेवा अथवा राजनीतिमा आबद्ध व्यक्तिहरूका लागि पद र प्रतिष्ठा मिल्ने ग्रहयोग रहेको छ। व्यापारमा नयाँ सम्झौता हुन सक्ने देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आजको दिन सुखद फलदायी रहनेछ। भौतिक सुख सुविधाका साधनहरू जुट्नेछन्। मनमा भएका दुविधाहरू हट्नेछन्। स्पष्ट मार्गचित्रका साथ अगाडि बढ्दा निकै राम्रो हुनेछ। सामाजिक मान सम्मानमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी मुनाफा आर्जन हुनेछ। घर जग्गा अथवा वाहन खरिदको योजना बनाउँदै हुनुहुन्छ भने आजको दिन निकै उपयुक्त रहेको छ। मेष राशिको चन्द्रमाको प्रभावले लामो समयदेखि फसेको रकम उठ्ने सम्भावना पनि आज रहेको छ। रचनात्मक काममा रुचि बढ्ने देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा मकर राशिमा रहनेछन्। त्यसैले पश्चिम र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:10 देखि 6:55 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 6:55 देखि 8:39 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 8:39 देखि 10:23 रोग बेला रहनेछ। बिहानमा 10:23 देखि 12:07 उद्योग बेला रहनेछ। मध्याह्नमा 12:07 देखि दिनमा 1:51 समय चर बेला रहनेछ। दिनमा 1:51 देखि 3:35 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:35 देखि 5:19 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 5:19 देखि साँझमा 7:03 सम्मको समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 7:03 देखि 8:19 शुभ बेला रहनेछ। साँझमा 8:19 देखि राति 9:35 रोग बेला रहनेछ। राति 9:35 देखि 10:51 उद्योग बेला रहनेछ। राति 10:51 देखि 12:07 चर बेला रहनेछ। राति 12:07 देखि 1:23 लाभ बेला रहनेछ। राति 1:23 देखि 2:39 अमृत बेला रहनेछ। राति 2:39 देखि 3:55 सम्म काल बेला रहनेछ भने राति 3:55 देखि भोलि बिहानमा 5:11 सम्मको समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ, लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30 सम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।